को गतिलो छैन चाला कि के हो साथी हो? यी केटीहरूको गतिलो छैन चाला, कोदो रोप्न नजान्नेले अहिले फेरि मेरो हातको चड्कन खाला। यी केटीहरूको गतिलो छैन चाला, कोदो रोप्न नजान्नेले अहिले फेरि मेरो हातको चड्कन खाला। एक्लै मेलो पुर्याउँ भनेको, एक्लै मेलो पुर्याउँ भनेको, यो झारले पनि के विधि डिस्टर्ब गरेको मासाला।
हेर हेर ताल फुक्क रोपेको। तेर्सिसको कोदोको बिउ राम्रोसँग थिच्न, तेर्सिसको कोदोको बिउ राम्रोसँग थिच्न, ठाडो पारेर रोप्न नजाने तेरो डुँडा यो ढुङ्गाले बरु कुचुक्क किच्न। तेर्सिसको कोदोको बिउ राम्रोसँग थिच्न, ठाडो पारेर रोप्न नजाने तेरो डुँडा यो ढुङ्गाले किच्न। होइन ठिक्क पो खानुपर्छ त, होइन ठिक्क पो खानुपर्छ त, ज्यानले थेक्न नसक्ने गरी किन पर घिच्न?
माछा मार्न पनि हान्न जान्नुपर्छ जाल। माछा मार्न पनि हान्न जान्नुपर्छ जाल। टन्न जाल राख्ने हो कोदाको यो साल। को मलाई सम्झाउने? को मलाई सम्झाउने? मुखसम्म आउने गरी खाने हो तिमीहरू मुलालाई बाल।
छिटो छिटो कोदो रोपाओ ल्याइदिएको छु बिउ, छिटो छिटो रोपाओ ल्याइदिएको छु बिउ, कति धोक्न सकेको थेक्न नसकिने गरी जिउ। छिटो छिटो कोदो रोपाओ ल्याइदिएको छु बिउ, कति धोक्न सकेको थेक्न नसकिने गरी जिउ। यी नखरमाउली जडिनेहरूलाई, यी नखरमाउली जडिनेहरूलाई ए साथी हो कालामा लगाएर गुन्टाइदिउँ,
गुन्टाइदिउँ त गुन्टाइदिउँ। अचम्म छ, त्यस्तो भन्न मिल्दैन हो भनेको।
होइन मलाई नि लाग्यो क्या हो यार, देख्छु त खाल्टा। होइन मलाई नि लाग्यो क्या हो यार, देख्छु त खाल्टा। वा खन्ने मुलाहरू राम्रोसँग माटो पल्टा।
बाज्दैछ।
होइन मलाई नि लाग्यो क्या हो यार, देख्छु त खाल्टा। वा खन्ने मुलाहरू राम्रोसँग माटो पल्टा। साला को त्यो कालाबाट झारिदिन्छु भन्ने?
उतै पुलामी हो, पुलामी।
साला को त्यो कालाबाट झारिदिन्छु भन्ने? मुख सम्हालेर बोलै जाँठी, अहिले तेरो फेरि उखालिदिउँला नि जगल्टा।
हो भनेको सही कुरा हो, त्यसलाई बाँकी राख्नु हुँदैन।
मेलोमा नबस्ने भए पर पर जाओ, मेलोमा नबस्ने भए पर पर जाओ, रिस लागेको भए तिमीहरू पनि खाओ। मेलोमा नबस्ने भए पर पर जाओ, रिस लागेको भए तिमीहरू पनि खाओ। कुम जोड्दै कान फुक्दै, कुम जोड्दै कान फुक्दै धेरै मलाई नहेपाओ।
कसैको के खाइदिएछ?
थुतुना धेरै नचलाओ, खुरुक्क कोदो रोपाओ।
के बोलिस्?
थुतुना धेरै नचलाओ, खुरुक्क कोदो रोपाओ, घिच्नीले पनि अलि लिमिटमा खाओ।
सम्झाउने है, सम्झाउने।
थुतुना धेरै नचलाओ, खुरुक्क कोदो रोपाओ, घिच्नीले पनि अलि लिमिटमा खाओ। मेलो त सरेकै छैन, मेलो त यति नै सरेकै छैन, हल्लिने जति खुरुक्क घरतिर जाओ।
पर्छ।
छिटो घर जा।
बिडी खान मन लागेर खोज्न गएको थिएँ सलाई, बिडी खान मन लागेर खोज्न गएको थिएँ सलाई, जाँड नखाने मुलाहरू चुप लागेर बस्दा नै हुन्छ भन। बिडी।
खोज्न गएको थिएँ सलाई, जाँड नखाने मुलाहरू चुप लागेर बस्दा नै हुन्छ भलाई। होइन, यो जमिन पनि लर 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 भएको देख्छु त। होइन, यो जमिन पनि लर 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 भएको देख्छु त। लड्न लागिसक्यो सामान हो मलाई।
आफू त पर्यो बाउनी जाडको बास्ना परैबाट थाहा हुने। आफू त पर्यो बाउनी जाडको बास्ना परैबाट थाहा हुने। यिनीहरूलाई आज खाजामा जाँड धेर भएछ। यिनीहरूलाई आज खाजामा जाँड धेर भएछ। मुन्टै जोतिनी गरी त नखा भए हुने।
सांसद बोर्डको नि धेर भन्छस्।
मेरो साथी खाने हो, खाइसक्यो, कहाँ खानु? टक्क खाइसक्यो, सुन्दैन किन? टक्क खाइसक्यो, सुन्दैन किन? बुढी फुट्टा गरेर खान्छ, लागे पनि रिना। टक्क खाने हो, सोधिरहन्छौ किन? बुढी फुट्ने गरेर खाने हो, लागे पनि रिना। आदरणीय दर्शकबिन, आदरणीय दर्शकबिन, अलिकति हगो भनेको साला सुरले फुकाल्न सकिन।
म फुकालिदिन्छु, म
हातमा ब्याट सकिसक्यो खोइ यता लेन, हातमा ब्याट सकिसक्यो खोइ यता लेन। खाना त हामीले नि खाएको थिएन, हामीलाई लागेको थिएन। हातमा ब्याट सकिसक्यो खोइ यता लेन, खाना त हामीले नि खाएको थियो, हामीलाई लागेको थिएन। इजार गाँठो पर्यो होला, इजार गाँठो पर्यो होला, वाइ रे त सुहाललाई छोड्दैन।
खाएर कोदो पनि रोपेका छन् गनी गनी, खाएर कोदो पनि रोपेका छन् गनी गनी, यिनीहरूको चालादेखि छक्क छु नि मनी। खाएर कोदो पनि रोपेका छन् गनी गनी, यिनीहरूको चालादेखि छक्क छु नि मनी। थाहा छ त सबैलाई, थाहा छ त सबैलाई, जाँड रक्सी स्वास्थ्यको लागि हानिकारक छ नि।
सिकाउने मास्टर सिकाउँछ।
अनुरोध छ सबैलाई झर्को नमानी, अनुरोध छ सबैलाई झर्को नमानी, गल्ती कसैले नगर्नु जानी जानी। अनुरोध छ सबैलाई झर्को नमानी, गल्ती कसैले नगर्नु जानी जानी, समाज र स्वास्थ्यका लागि, समाज र स्वास्थ्यका लागि हानिकारक छ जाँड खाने बानी।
हाम्रो लागि कुनै ठुलो कुरो चाहिँ होइन।
ल
सुरुवाल फुक्ल्यो भने म फुकालिदिन्छु।
आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, यति बेला यो भिडियो जहाँ अनि जुन ठाउँबाट हेर्दै हुनुहुन्छ सबैलाई हार्दिक नमस्कार। एकचोटि सबैजना साथीहरू यता नजिक अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र विशेष गरी नमुना कला सङ्ग्रहालय कलाघर निर्माण सँगसँगै हामी यति बेला चाहिँ निरन्तर रूपमा काम कर्ममा खटिरहने क्रममा चाहिँ यो कलाघरसँगै जोडिएको जमिन हो। यो जमिनमा भाडामा लिएर चाहिँ हामीले यता भट्टाभट कोदो रोप्दैछौँ। कोदो लगभग धेरै रोपिसकेका छौँ। कोदो रोप्दै रमाइलो गर्दै नियमित भिडियोहरू पनि यहाँहरू माझमा प्रस्तुत गरिरहेका छौँ। सम्झना आले बिउ पुग्यो, यता सम्झना आले मगर हुनुहुन्छ। क्रमशः आज अलिकति रमाइलो भयो। हिजोको दिनमा हामीले अन्य विभिन्न प्रसङ्ग बसका कुराहरू लिएर यहाँहरू माझमा चाहिँ उपस्थित भएका थियौँ, जहाँ मध्ये चाहिँ विभिन्न कुरा काट्ने कुराहरू पनि लिएका थियौँ भने सँगसँगै आज चाहिँ खाजा खाइसके पछाडिको यो रमाइलो प्रस्तुतिलाई जोडौँ भन्ने कुरा भयो। अनि खाजा खाइसके पछाडि चाहिँ के खाजा भन्दाखेरि चाहिँ हिजो अस्ति चाउचाउको कुरा पनि आए, चिउराका कुरा, अड्केका कुरा पनि आए, अनि आज चाहिँ अलिकति लाग्नेका कुराहरू गरौँ न भन्ने खालको हिसाबले चाहिँ हामी आयौँ। आज लगभग जाँड विशेष गरी स्वास्थ्यको लागि जाँड रक्सी हानिकारक पनि छ। जाँड खाएको एक्टिङ गर्ने भूमिकामा को को हुनुहुन्थ्यो? यतापट्टि एक लाइन बस्दिनु होला।
जाँड खाने साथीहरू यता। ल के हो, अरू साथीहरू सबैले खाए क्या यहाँ? उहाँहरू चाहिँ साँच्चै नै जाँड खानुहुन्न। र त्यसै गरी यता अन्य साथीहरू हुनुहुन्थ्यो। क्रमशः हामी साथीहरूको परिचयतर्फ पनि लाग्छौँ। सर्वप्रथम यता हाम्रो सञ्चिता थापा मगर, त्यस्तै गरी पवित्र रम्तेल, अनि रिता थिङ, अनि त्यस्तै गरी पारु थापा मगर, अञ्जना भुजेल, ए आयुषा, मलाई क्यामेरा खिच्नलाई पो जाँड लाग्यो क्या, आयुषा भुजेल, त्यस्तै गरी सिर्जना गोले तामाङ, पार्वती थापा मगर, लक्ष्मी लोहनी, गङ्गा ठटाल, निरुता लामा, अञ्जना सिग्देल, रुबिना पुलामी, अनि त्यस्तै गरी हाम्रो समृद्धि दियाली हुनुहुन्थ्यो।
नमस्कार नमस्ते। नमस्कार। नमस्कार।
अब यता लगभग लगभग यो कलाघरको पहिलोचोटि चाहिँ यसरी चाहिँ जाँड खाएको चाहिँ नाटक यहाँहरूले गर्नुभयो। हुन त हामी विभिन्न सडक नाटकहरू प्रस्तुत गर्ने क्रममा विभिन्न रोलहरू पनि प्रस्तुत गरिरहेका हुन्छौँ। आज यो रोल प्रस्तुत गर्दाखेरि कस्तो महसुस भयो यता सञ्चिताबाट?
मलाई एकदमै रमाइलो महसुस भयो, किनकि मैले फर्स्ट टाइम यस्तो एक्टिङ गरेको। कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। हामीले यस्तो मुक्तक मुक्काको भिडियोहरू नियमित रूपमा कलाघर युट्युब च्यानलमा हालिरहेका छौँ। कस्तो लाग्छ हजुरहरूले सल्लाह सुझाव सहित प्रतिक्रिया दिनुभयो भने हामीलाई अझै धेरै
तपाईँ मेलोमा यता झार पनि गर्दै हुनुहुन्थ्यो, के यो झारले डिस्टर्बै गरेको थियो?
अब त्यस्तै त्यस्तै भनौँ।
यता पवित्र रम्तेल उहाँ चाहिँ एकदम भित्तातिर गएर चाहिँ यता खाटो माटो पल्टा तेरा उखालिदिन्छु जगल्टा भन्दै हुनुहुन्थ्यो। के छ खाल्टा खुल्टीले अलिकति के छ डिस्टर्ब गर्यो
सबैजनालाई नमस्कार। विशेष चाहिँ यो एउटा रमाइलोको लागि मात्रै हो। अनि अब अभिनयमा चाहिँ
हो? यो अहिले जे कुरा भनेको थियो अघिको त्यो फेरि उसमा भनिदिनु होला, अघि खाएकोमै भनिदिनु होला हेर्नुहुने दर्शकहरूलाई।
अघिको होइन, मलाई नि लाग्यो के हो यार, देख्छु त खाल्टा। होइन, मलाई नि लाग्यो के हो यार, देख्छु त खाल्टा। ओ खन्ने मुलाहरू राम्रोसँग माटो पल्टा। होइन, मलाई नि लाग्यो के हो यार, देख्छु त खाल्टा। ओ खन्ने मुलाहरू राम्रोसँग माटो पल्टा। साला कसलाई झारिदिने अरे कान्लाबाट, साला कसलाई झार्ने अरे कान्लाबाट। विचार गरेर बोले झाँठीहरूले फेरि उखालिदिउँला नि जगल्टा। सबैलाई धेरै धेरै धन्यवाद। अनि अर्को कुरा चाहिँ
यो 60 भने चाहिँ के हो? यो 60 हो कि के भन्नुभयो?
होइन, यो जाठी भन्ने चाहिँ कस्तो हुन्छ भने यो चाहिँ यो अब गाउँघरतिर यही जाँड खाँदै निस्किने खालका शब्दहरू होला। अनि अब हामीले कोदो रोपेर यस्तो भिडियो गर्दाखेरि चाहिँ कोदो रोप्दाखेरि चाहिँ जाँडै बनाउनु पर्छ, रक्सी नै बनाएर खानुपर्ने रहेछ क्यारे भन्ने यस्तो खालको नै सोच्नु होला। तर यो रमाइलोको लागि मात्रै हो। हामीले कोदो गाउँघरतिर लगाइने एउटा खानको लागि एकदमै पोसिलो खानेकुरा भनेर पनि चिन्न सकिन्छ र यो चाहिँ रमाइलोको लागि मात्रै हो। अनि सबैजनालाई अब यो कोदो फलिसकेपछि चाहिँ एकचोटि विचार चाहिँ गरिन्छ।
हुन्छ हुन्छ, धन्यवाद। अब त अलि अलि धेरै खानु हुँदो रहेछ, अलिक कम खानु होला है त। रिता थिङ,
लासा फ्याफुल्ला नमस्कार सम्पूर्णमा। हामीले चाहिँ अहिले
अब अहिले यो जे भन्न खोजेको कुरा छ त्यो चाहिँ खाएको जस्तो तरिकाले भन्नु होला। यो हामी
लस्यो नमस्कार सम्पूर्णलाई, मेरो साथी, मेरो मुटु, मेरो प्राण छौ तिमी।
मेरो साथी यार
जो जसले हेर्नु भएको छ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छ छैन, सब्सक्राइब गर्नु होला। र आजको यो भिडियो चाहिँ एकदम राम्रो उत्कृष्ट छ। अर्को कुरो, हामीले जाँड मात्र खाँदैनौँ, कोदोको रसी पनि खान्छौँ हामी, अर्को छ्याङ पनि खान्छौँ।
छ्याङ पनि खान्छ,
यो कोदोबाट चाहिँ अब जाँड बनाए रक्सी बनाए भनेर कसैले रिस गर्न पाएन।
सुरुवालको इजार खोल्न मात्रै नसक्ने।
कसैको अब संस्कृति हुन्छ, ठेक्का ठेक्का संस्कृति धेरै भनेर विकृति गर्न पाएन।
हामी जनजाति, हामी बासी के बासी
हामी आदिवासी जनजाति हौँ, जनजाति कोही होइनौँ।
धन्यवाद धन्यवाद धन्यवाद।
अनि अर्को कुरो, कोदोको रोटी पनि खान्छौँ। कलाकार घुम्न आउनु होला, एउटा अभिनय गर्न सकियो सकिएन मूल्याङ्कन गर्नु होला, कोसिस हो। धन्यवाद। मेरो सुरुवालको इजारै खुस्किएन, म प्रश्न छु।
तपाईँको के खुस्क्यो? तपाईँ रुखमा चढ्नु भएको थियो, खास के हो त्यो?
कोदो
कोदोको मेलो सर खनाको बोटा पुगेको त किन?
होइन, त्यो
नाचेको तालमा पर्यो।
जाँड खाएको तालमा बोटमा चढ्न पुगेछु।
तपाईँको आमाले यो भिडियो हेर्दै हुनुहुन्छ होला, के भन्नुहुन्छ आफ्नो आमालाई? छोरी कला घरमा राम्रो कला देखाइरहेको छ।
होइन, त्यस्तो होइन, यो भिडियोको लागि मात्रै रमाइलो।
ए ल, यता आयुषा, के छ तपाईँको हात त ढुङ्गाले कित्ने पनि भएको
हजुर, सर्वप्रथम त सम्पूर्ण दर्शकहरूलाई नमस्कार।
हो, यही कुरालाई अघि खाएको जसरी भन्नु त,
मलाई चाहिँ खासै एक्टिङ गर्न आउँदैन, अनि हल्का
खाएको एक्टिङ मात्रै गर्न आउँछ।
फर्स्ट टाइम एक्टिङ गरेको मेरो चाहिँ यस्तो हालत भयो। अनि कोही साथीले ढुङ्गाले नि किच्यो, यता किच्यो।
सिर्जना, के छ, सलाई भेट्नु भएन?
हजुर नमस्ते। म चाहिँ कालामा अड्की बस्नु भएको थियो।
सलाई भेटेको भेटेन?
छैन।
छैन है, भेटेन, गाह्रो भयो। ल एकचोटि यता साथीहरूलाई, जाँड खाने साथीहरू मात्रै फ्रेममा हुन् त। ल ल एकचोटि तपाईँहरूले 1 मिनटसम्म नन स्टप क्यामेरामा हेरेर हाँस्नु पऱ्यो है त, जाँड खाएको फिलिङ्समा। रेडी? यता साथीहरूले काउन्ट डाउन 1 2 3 भनिदिनु त। ल हस्, धन्यवाद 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 धन्यवाद। यो चाहिँ किन हाँस्न लगाएको भन्ने कुरा चाहिँ, खान्छ कि खाँदैन भन्ने कुरा चाहिँ यो अब हाँसोबाट प्रमाणित पनि हुन्छ। पार्वती, के छ मेलो कति अगाडि बढ्यो?
हजुर, बढेन नि, सबै जाँड खाएर लड्ने, कसरी बढ्नु?
ए ल यता यता लक्ष्मी, के जाँड खानु स्वास्थ्यको लागि एकदम फाइदाजनक भन्दै हुनुहुन्थ्यो, के हो?
हजुर नमस्कार फेरि पनि। हजुर, अघि नै मैले चाहिँ हाम्रो जडिया दिदीहरूलाई सल्लाह सुझाव दिइसकेँ, बुझिसक्नुभयो होला, यति नै।
हुन्छ।
सुझाव दिनुहुन्छ उहाँले नै घ्याम्पो नै रिताउँछ।
गङ्गा ठटाल साथीहरूलाई एकदम कराउँदै हुनुहुन्थ्यो, के हो?
अनि अब सबै लडेर बस्ने, कोदो मिलै सरेन।
हो?
हो, कोही रुखा चढ्ने।
ए निरुता, के छ अरू साथीहरूको खाएको खा देख्दा खाउँ खाउँ मन कतिको लाग्यो?
मन त लागेको छैन, तर जातले चाहिँ पाएको।
भनेपछि यसो योभन्दा अगाडि दुई चारचोटि खाएको सम्झना भयो आज।
अहिलेसम्म खाएको चाहिँ छैन।
ल ए बास्ना पुरै नाकैबाट थाहा हुने, आफू त परे बाहुनी भन्दै हुनुहुन्थ्यो।
म चाहिँ बाहुनी हो, म चाहिँ खाँदिनँ, त्यही भएर साथीहरूको गन्धले मलाई यहाँ बसिन साथीहरूले डुबाए आज।
ए रुबिना, के छ बिउ गोड्दा गोड्दै अलिकति गाह्रो पऱ्यो कि क्या हो?
हजुर,
के भन्नुहुन्छ, के भन्नुहुन्छ?
केही पनि भन्न चाहन्न म चाहिँ।
शर्मिला,
नमस्ते। अब यो जाँड रक्सी भनेको स्वास्थ्यको लागि हानिकारक हुन्छ। अब सबैजना
तपाईँले त यो जाँडे खाएर जीवन बनाउनु भएको अरे तपाईँले?
होइन जाँड खाएर होइन, अब कोदोबाट बन्ने अब रोटी ढेँडो खाएर चाहिँ हो भन्नुपर्छ।
रक्सी खाएर।
बस बस बस। सम्झना, सम्झना ठुलो स्वरले बोल त त्यहाँबाट।
अनि अब
के छ बिउ उखालिसक्यौ? त्यो को पछाडि कुद्ने, त्यो कुखुरा चोर्न कुद्ने को? करुणा। ल आदरणीय दर्शक महानुभावहरू, यो यहाँहरूले यो ठ्याक्कै अलिअलि यो चुच्चो चुच्चो डाँडो देख्नुहुनेछ। यो चाहिँ ऐतिहासिक सिन्धुलीगढी गुलन्जोरको ठाउँ हो। त्यहाँबाट ठ्याक्कै 6 किलोमिटर यो अहिले हामीले कोदो रोपिरहेको ठाउँ। यहाँ चाहिँ कलाघर सिन्धुली पर्छ। कलाघर सिन्धुली यहाँहरू हेर्न आउनुहोला, घुम्न आउनुहोला, सबैले रमाइलो गर्नुहोला। ल अब हामीले जाँड खाने प्रसङ्गको कुरा गरौँ। अब जाँड नखाउँ भन्ने शैलीमा चाहिँ रहेर एक एकवटा टुक्का चाहिँ एउटा गीत गाउनु त है त साथीहरू, हुन्छ? ल एकछिन यसो थोरै छोटो मिठो राखौँ।
ए इज्जत भन्या सबभन्दा माथि हो, सबभन्दा माथि हो, जाँडा खान हुन्न है साथी हो,
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। हे जाँड नखानुस् भन्छु 10 चोटि नि, भन्छु 10 चोटि नि, जाँडको साटो खाइदिउँला रोटी नि, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, चोटि नि, भन्छु 10 चोटि नि, जाँडको साटो खाइदिउँला रोटी नि, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए कलाघर घुम्नलाई जाने हो, घुम्नलाई जाने हो, मासुसँग ढेँडो नि खाने हो। माया पानको पात माया तिमीलाई सम्झन्छु
यो यो
घुम्नलाई जाने हो, मासुसँग ढेँडो